दर्शकवृन्द नमस्कार। कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। नेपालमा विभिन्न ब्रान्डका सबैभन्दा धेरै इलेक्ट्रोनिक सामग्रीहरू बिक्री गर्दै आएको सिजी इलेक्ट्रोनिक्सले भक्तपुरको थिमी स्थित राधेराधेमा सिजी डिजिटल प्लाजा सञ्चालनमा ल्याएको छ। यस नयाँ सोरुमको उद्घाटन चौधरी समूहका प्रबन्ध निर्देशक निर्वाणा चौधरीले गरे। एक रिपोर्ट।
सिजी ब्रान्डले आफ्नो ब्रान्डका साथै अन्य थुप्रै अन्तर्राष्ट्रिय ब्रान्डका इलेक्ट्रोनिक सामग्रीहरू बिक्री वितरण गर्दै आएको छ। भक्तपुरको थिमीमा सञ्चालनमा आएको सिजी इलेक्ट्रोनिक्सको यो छैटौँ सोरुम हो। सोरुममा सिजीका साथै एलजी, टिसिएल, गोदरेज, क्याल्भिनेटर जस्ता ब्रान्डहरूका विभिन्न सामानहरू उपलब्ध रहेका छन्।
अब इलेक्ट्रोनिक्सको पुरा बजार त इयर अन इयर 20% भन्दा धेरैको ग्रोथ भइरहेछ। हाम्रो जहिले पनि सिजीको के धारणा रहेछ भने कि हामीले वर्ल्ड क्लास प्रडक्टलाई बजेट प्राइसमा कसरी दिने भनेर। सिजीको आफ्नो सबै प्रडक्ट्सहरूलाई तपाईँले हेर्नु भने हाम्रो नेपालमा अहिले 40%को मार्केट सेयर छ। अनि त्यहीभन्दा पहिला कसरी कस्टमरलाई अझ एउटा कस्टमरको एक्सपिरियन्सलाई पुरा गरेर कसरी एउटा रिटेल एक्सपिरियन्स बनाउने भनेर हामीले सिजी डिजिटलको एउटा प्रोसेस सुरु गरेको थियौँ। यो हाम्रो 12वटा स्टोर भइसक्यो हाम्रो नेपालभरि। हाम्रो के प्लान छ भने अझ 15-20वटा स्टोर नेक्स्ट 1 इयरमा बनाउने।
चौधरी समूहका प्रबन्ध निर्देशक निर्वाणा चौधरीले नेपालमा इलेक्ट्रोनिक सामानहरूको बजारलाई अझ विस्तार गर्दै लगिने बताए।
इलेक्ट्रोनिक्स सेक्टरमा हाम्रो ग्रुपको 30 वर्षभन्दा धेरै पनि भन्दा अझ बढी एक्सपिरियन्स भइसकेकोमा हामीलाई एउटा इलेक्ट्रोनिक्स सेक्टरमा राम्रो एक्सपिरियन्स भइसकेको छ। अनि एलजी र अरू ब्रान्ड्सहरू, हामीले एलजी मात्र होइन कि अरू 8वटा ब्रान्ड पनि गर्छौँ, तर हरेकको आफ्नै सेगमेन्टेसन र आफ्नै कस्टमर बेस छ। अनि सिजी चाहिँ हाम्रो धारणा जहिले पनि के भएको छ भने एउटा वर्ल्ड क्लास प्रडक्ट कसरी अफोर्डेबल प्राइसमा ल्याउने भनेर हामीले सिजीलाई त्यसरी पोजिसन गरेको छौँ। अनि तपाईँले आजकल सिजीको प्रडक्ट हेर्नुहुन्छ भने कुनै पनि मल्टिनेसनल कम्पनीभन्दा कम छैन। हामीले सिजीको प्रडक्ट्सहरूलाई एलजीसँग, टिसिएलसँग, गोदरेजसँग पनि कम्पेयर गर्नु मिल्छ उनीहरूले। अनि किन हाम्रो आफ्नै देशकै प्रडक्ट, आफ्नो देशकै ब्रान्डलाई किन हामीहरू इन्टरनेसनल ब्रान्डसँग हामीले सँगै लगेर एउटा रिटेल्स फर्मेटमा किन अगाडि बढाउन सक्ने भनेर हामीले जहिले पनि सोच रहेको छ। त्यसै कारणले सिजी डिजिटल चाहिँ एउटा मल्टी ब्रान्डको हिसाबमा एउटा सोरुम खोल्यो, तर सिजीको आफ्नो पनि फेरि अर्कै सोरुम छ, खालि सिजी प्रडक्ट्सहरूको मात्र। सिजी डिजिटल चाहिँ हाम्रो मल्टी ब्रान्डको सोरुम हो। हामीले के चाहन्छौँ भने फ्युचरमा कि हाम्रो आफ्नै ब्रान्ड मात्र होइन कि भोलि गएर थर्ड पार्टी ब्रान्ड भनौँ न, स्यामसङ होस् या उनीहरू पनि आएर यहाँ आफ्नो प्रडक्ट बेचोस् भनेर एउटा इन्डिपेन्डेन्ट रिटेल आउटलेटको हिसाबमा हामीले त्यसलाई अगाडि बढाइरहेको छौँ।
इलेक्ट्रोनिक सामग्रीमा उपभोक्ताको अनुभवलाई बुझेर सिजीले अनलाइन बजार विस्तार गर्दै लैजाने योजनामा रहेको चौधरीले बताए।
नेपालको ओभरअल इलेक्ट्रोनिक मार्केटको ग्रोथ 20% भइरहेछ, हाम्रो त्योभन्दा अलिकति धेरै भइरहेछ। तर आजकल कस्टमर्सहरूले चाहिँ यो मेन प्रडक्टको प्राइस भन्दा पनि एउटा कसरी एउटा प्रडक्टको एक्सपिरियन्स कसरी गर्ने, यहीँ आएर कसरी अरू अरू प्रडक्ट्सलाई एउटै स्टपमा आएर कसरी एक्सपिरियन्स गर्न सक्ने, त्यो धारणातिर गइरहेछ कि कस्टमर्सहरू। अनि हाम्रो प्लान चाहिँ अब हाम्रो इन्टर्नल ग्रोथ त छँदैछ, तर मलाई लाग्छ नेक्स्ट ग्रोथ चाहिँ यही रिटेल अनलाइन त्यहीबाट हुने हो कि, किनभने अहिले भएकै मार्केट्सहरू, भएकै डिस्ट्रिब्युसन नेटवर्क, भएकै रिटेल आउटलेट्स, एक्जिस्टिङ सप्सहरूको एउटा सेचुरेसन पोइन्टमा पुगिसक्यो। अब नयाँ कस्टमर एक्सपिरियन्स रिटेल सप बनाउनु, त्यसमा नै ग्रोथ आउँछ, अनलाइनमा ग्रोथ आउँछ। अनि त्यसैको सिनर्जीलाई लिएर हामीले सिजी डिजिटलको फर्मेट सुरु गरेको हो।
राधेराधे स्थित सिजी डिजिटल प्लाजाका सञ्चालक बसन्त पालले भक्तपुरको जनघनत्वलाई दृष्टिगत गरी सोरुम सञ्चालनमा ल्याएको बताए। सिजीले नेपालीहरूको महान चाड दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै विभिन्न छुट योजना ल्याएको समेत बताए।
यो भनेपछि हाम्रो सोरुम ओपन गर्नुभन्दा अगाडि हाम्रो चाहिँ क्याचमेन्ट एरिया एनालिसिस भन्ने हुन्छ कि एउटा न्यू ग्रोइङ एरिया छ, what all are the business giving areas, त्यो चाहिँ हामीले एउटा एनालिसिस गर्छौँ। क्याचमेन्ट एरिया एनालिसिस, हाउस होल्ड कति छ हाम्रो, रेजिडेन्सियल एरिया कति छ, अपार्टमेन्ट्स कति छ, भोलि हामीले ओपन गऱ्यो भने हाम्रो 1 इयर्स, 2 इयर्स, 3 इयर्समा बिजनेस आउने सेगमेन्ट के के छ, त्यो सबै कुराहरू हामीले एनालिसिस गरेर हामीले चाहिँ सोरुम ओपन गर्छौँ। यो सोरुमको लागि होइन, सबै सोरुमको लागि हामीले त्यही गर्छौँ। अब यहाँ आउँदाखेरि चाहिँ हाम्रो काठमाडौँमा छ, ललितपुरमा छ, अब काठमाडौँभन्दा बाहिर जाने हाम्रो कुरा आयो। अब त्यसपछि चाहिँ भक्तपुर भन्ने कुरा आयो। यहाँ चाहिँ हाम्रो सोरुम थिएन, यहाँ चाहिँ हाम्रो प्रेजेन्स सिजी डिजिटल पनि छ भनेर and after that catchment area analysis, household, residential area, fastest growing area हो हामीले हेर्दाखेरि काठमाडौँ, ललितपुर अनि भक्तपुर। That's the reason हामी भनौँ न बेसिक रिजन हामीले ओपन गर्ने चाहिँ त्यो हो।
सिजी चाहिँ चाहिन्छै चाहिन्छ, फ्युचर छ, बिजनेस छ भोलि। अफर चाहिँ हामीले अहिले यो सोरुमको लागि चाहिँ हामीले अप टु 36% गरिरहेको छौँ। त्यसमा हाम्रो डिस्काउन्ट पनि छ अनि हामीले दसैँको जुन स्किमहरू छ, फ्री आइटमहरू छ, त्यो पनि कस्टमरलाई दिइरहेको छौँ हामीले गिफ्ट।